नमस्कार, आज हामी सन् 2012 को American super hero film The Amazing स्पाइडरम्यानको नेपालीमा सारांश लिएर आएका छौँ। यस फिल्मका क्यारेक्टरहरूमा पिटर पार्कर अथवा स्पाइडरम्यान, उनका बाबा Richard Parker, uncle Ben, aunt May, उसकी साथी ग्वेन स्टेसी र उनका बाबा एक पुलिस अफिसर पनि छन् र अर्का क्यारेक्टर डाक्टर कर्नर रहेका छन्। ल अब लागौँ फिल्मतिर। फिल्मको सुरु एक बालक पिटर पार्करबाट हुन्छ, जब उनी घरमा आफ्नो बुबा रिचर्ड पार्करलाई खोज्दै जाँदा उनको बुबाको कोठामा पुग्छन्, जहाँ चोरी भएको हुन्छ। यो देखेर उनका बुबाले लगत्तै त्यहाँबाट महत्त्वपूर्ण कागजात बोक्छन्, बोर्डबाट आफूले गरेका काम मेटाउँछन् र पिटरलाई उसको काकी मे र काका बेनको घरमा लिएर जान्छन्। पिटरलाई काकाको घरमा छोडेर उसको बुबा रिचर्ड पार्कर रहस्यमय तरिकाले बिदा हुन्छन्। धेरै वर्षपछि पिटर किशोरावस्थामा पुगिसकेका हुन्छन् र मिडटाउन हाई स्कुलमा पढिरहेका हुन्छन्। उनी पढाइमा राम्रो हुन्छन्, सँगसँगै फोटोग्राफीमा इन्ट्रेस्टेड हुन्छन्। एक दिन ग्वेन स्टेसीको फोटो खिच्दै गर्दा फ्ल्यास थम्सनले अर्को एक स्टुडेन्टलाई बुली गरिरहेको हुन्छ। त्यहाँ बुली गरिरहेको फोटो खिच्न नमानेपछि फ्ल्यासले उल्टै पिटरलाई कुट्न थाल्छ। त्यो बेला ग्वेन आएर फ्ल्यासलाई रोक्छिन् अनि सबै क्लासमा जान्छन्। पछि क्लासमा ग्वेन स्टेसी र पिटरको केही बेर गफ हुन्छ, जसमा उनीहरूले एकअर्काको नाम सोध्छन् अनि ग्वेनले पिटरले राम्रो काम गरेको र चोटको लागि नर्सकोमा जाने सल्लाह दिन्छन्। एक दिन घरको बेसमेन्टमा काम गर्दै गर्दा पिटरले आफ्नो बुबाको ब्रिफकेस भेट्छन्। उसको अङ्कल बेनले भन्छन् कि उनको बुबा 19 वर्षको थिए जब उनले एक लेदर सपबाट त्यो ब्रिफकेस किनेको थिए र उनको बाबा आमाको भेट त्यही ब्रिफकेस किन्ने बेलामा भएको थियो। यो सुनेर पिटर केही उदास देखिन्छन्। पिटरले ब्यागभित्र एउटा पुरानो फोटो भेट्छन्, जसमा उनको बुबा एक अर्को मानिससँग उभिएको देखिन्छन्। अङ्कल बेनले त्यो फोटो मानिस उसको बाबासँग काम गर्ने मानिस हुनुपर्छ भन्छन्। आफ्नो कोठामा गएर पिटरले राम्रोसँग हेर्दा त्यो ब्रिफकेसमा एउटा फाइल भेट्छन्। त्यो फाइलमा 00 डिके रेट एल्गोरिदम लेखिएको एउटा इक्वेसन हुन्छ। त्यति बेला अङ्कल बेन पिटरको रुममा आउँछन् र गफ गर्ने क्रममा त्यो अघिको फोटोमा भएको मानिस कर्ट कोनर्स भएको र पिटरको बाबासँग धेरै वर्ष नजिक भएर काम गरेको, तर पिटरको बाबाले एक्कासी छाडेर गएपछि कहिल्यै फोन पनि नगरेको भनेर सुनाउँछन्। यो सब सुनेपछि पिटरले खोजी गर्दा थाहा पाउँछन् कि उनका बुबा रिचर्ड र कर्ट कोनर्सले क्रस स्पेसिस जेनेटिक्समा अस्कर्प इन्डस्ट्रिजमा सँगै धेरै वर्ष काम गरेका हुन्छन्। यो थाहा पाएपछि पिटर एक दिन लुकेर अर्को मानिसको नाम प्रयोग गरेर अस्कर्प कम्पनीमा छिर्छन्। त्यहाँ उनले ग्वेन स्टेसीलाई पनि देख्छन्, जो त्यहाँ डाक्टर कर्नर्सको हेड इन्टर्न हुन्छन्। त्यसपछि इन्टर्नहरूको भिडसँगै जाँदा डाक्टर कर्टिस आउँछन्, जसको एक हात हुँदैन। आफ्नो एक हात नभए पनि आफू राम्रो हर्पेटोलोजिस्ट अथवा रेप्टाइल्सहरूको वैज्ञानिक भएको र उनको लक्ष्य दुनियाँबाट मानिसहरूको कमजोरी हटाउने रहेको र कुनै दिन आफ्नो गुमेको हातको पनि आफू उपचार गर्न सक्षम हुने विश्वास लिएको कुरा सुनाउँछन्। पिटर त्यहाँ एउटा मानिससँग ठोकिन पुग्छन् र त्यो मानिसको फाइलमा पनि उनको बुबाको फाइल जस्तै 00 को साइन देखेपछि उनी उसको पिछा गर्दै जान्छन् र पिछा गर्दै जाँदा बायो केबल डेभलपमेन्ट युनिटमा छिर्छन्, जहाँ जेनेटिकल्ली मोडिफाई गरिएको माकुराहरूबाट धागो बनाइएको हुन्छ र त्यहाँबाट निक्लिने बेला एउटा माकुराले पिटरको घाँटीमा टोक्छ। उता कर्नरलाई अस्मन कम्पनीका मर्न लागेका मालिक नर्मन अस्मनको लागि छिटोभन्दा छिटो कुनै उपचार खोज्नुपर्ने दबाव रहेको हुन्छ। पिटर घर फर्किने बेलामा ट्रेनमा सुतिराखेका हुन्छन्। त्यति नै बेला केही मानिसहरूले उनीसँग मजाक गर्न खोज्दा उनी एक्कासी उठ्छन् र अनौठा क्षमताहरू उनीमा देखा पर्छन्। उनी घर फर्केर हेर्दा थाहा पाउँछन् कि उनलाई माकुराले टोकेर उनमा यस्तो चेन्जेसहरू आएको हुन्छ। उनमा माकुराको जस्तै क्षमताहरू देखिन्छ। उनी निकै बलवान हुन्छन्, उनका इन्द्रियहरू तेज हुन्छन्, उनका रिफ्लेक्सेसहरू क्विक हुन्छन् र उनी जे काम पनि चाँडो चाँडो गर्न सक्छन्। त्यसपछि पिटर आफ्ना बुबा रिचार्डका कागजातहरू अध्ययन गर्न थाल्छन् र अध्ययनपछि कर्नर्सलाई गएर भेट्छन् र आफू रिचार्डको छोरा भएको चिनाउँछन् र रिचार्डले पुरा गरेको डिके रेट एल्गोरिदम भन्ने इक्वेसन कर्नरलाई दिन्छन्, जुन एल्गोरिदम कर्नरले काटिएका हातखुट्टा फेरि पलाउन उनले गरिरहेको रिसर्चका लागि एकदम महत्त्वपूर्ण रहेको हुन्छ। यो देखेर कर्नर्सले पिटरलाई आफूसँगै अस्कप कम्पनीमा आएर काम गर्न बोलाउँछन्। स्कुलमा पिटरले बास्केटबल कोर्टमा सबैजनाको अगाडि फ्ल्यासको बेइज्जती गर्दै गरेका हुन्छन्। त्यति बेला गल्तीले बास्केटबलको ब्याकबोर्ड ग्लास फुट्न पुग्छ।
र प्रिन्सिपलसँग भेट्न आउँदा अङ्कलले आन्ट मेलाई लिन जान नपाउने हुँदा पिटरलाई आफ्नै आन्ट मेलाई बेलुका घर लिएर आउन भन्छन्। जाँदा जाँदै अङ्कलले ग्वेनलाई पिटरले आफ्नो कम्प्युटरमा ग्वेनको फोटो राखेको पनि भनिदिन्छन्। पिटर डाक्टर कर्नरसँग काम गर्न अस्कप कम्पनीमा जान्छन्। त्यहाँ उनले एउटा ग्यानली डिभाइस देखाउँछन् जसले एन्टिजेनलाई बादल बनाएर पुरै सहरमा फैलाउन सकिन्छ र पोलियो जस्ता रोगहरूलाई केही घण्टामै निर्मूल पार्न सकिन्छ। तर सँगसँगै त्यसको प्रयोग विषालु केमिकलहरूमा पनि गर्न मिल्ने खतरा भएका कारणले त्यो मसिनलाई प्रयोग नगरी थन्काइएको हुन्छ। लिजार्डले आफ्नो पुरै खुट्टा नै फेरि बनाउन सक्ने क्षमता राख्छन् र यो क्षमता तीनवटा खुट्टा भएको मुसामा ट्रान्सफर गर्न कोसिस गर्छन्, जुन सफल हुन्छ र मुसामा चारवटा खुट्टा विकास हुन्छ। यो सबै गर्दै गर्दा पिटरले आफ्नै आन्ट मेलाई लिन जानुपर्ने कुरा बिर्सन्छन् र उनीसँग गएर माफी माग्छन्। अङ्कलले पिटर जिम्मेवार नभएको भन्छन्। पिटर अङ्कलबीच भनाभन पर्छ र पिटर घर छोडेर नजिकैको पसलमा जान्छन्। पसलमा पसलेले पिटरलाई दुध दिन मान्दैनन् किनकि पिटरसँग मात्र 2 सेन्ट पुग्दैन। त्यति नै बेला एउटा लुटेराले पसल लुट्न लाग्छ र पिटरले लुटेरालाई केही नगरी जान दिन्छन्। पिटरलाई खोज्दै आइराखेका अङ्कल बेनले त्यो लुटेरालाई रोक्न खोज्दा लुटेराको गोली लागेर अङ्कल बेन मारिन्छन्। लुटेरा त्यहाँबाट भाग्छ र पिटरले आफ्नो अङ्कललाई फुटपाथमा मरिराखेको भेट्छन्। यो घटनापछि पिटरले आफ्ना नयाँ शक्तिहरू अपराधीहरूलाई पक्रिन प्रयोग गर्छन्। एकचोटि उनी एउटा खाली स्टेडियमभित्र ल्यान्ड गर्छन् जहाँ उनले एउटा रेस्लिङको पोस्टर देख्छन् जसले उनलाई मास्क बनाउन र आफ्नो पहिचान लुकाउन प्रेरित गर्छन्। त्यसमा उनले एउटा सुट पनि थप्छन् र घडीबाट मेकानिकल वेब सुटरहरू पनि बनाउँछन्। एक दिन ग्वेनले पिटरलाई डिनरमा बोलाउँछिन्। ग्वेनका बुबा पुलिस अफिसर जर्ज स्टेसी हुन्छन्। डिनरको बेला पिटर र क्याप्टन जर्ज बीच सहरमा एक नयाँ नकाबधारी देखिएको बारेमा तनावपूर्ण कुराकानी हुन्छ। डिनरपछि पिटरले ग्वेनको सामु आफ्नो पहिचान खोल्छन् र उनीहरूले चुम्बन गर्छन्। उता ल्याबमा मुसामा प्रयोग सफल भएपछि डाक्टर राथाले अब लिजार्डको जिन प्रयोग गरेर मानिसमा त्यसको प्रयोग सुरु गर्न कर्नर्सलाई दबाब दिन थाल्छन्। कर्नर्सले हतारमा टेस्ट गरेर निर्दोष मानिसहरूको जीवन जोखिममा पार्नु नहुने भन्दै अस्वीकार गर्छन्। राथाले कर्नरलाई कामबाट निकाल्ने र उनको फर्मुलालाई भेटरन्स एडमिनिस्ट्रेसन हस्पिटलमा रुगाको भ्याक्सिनको नाममा टेस्ट सुरु गर्ने निर्णय गर्छन्। यस्तो अवस्थामा कर्नर निकै अत्तालिन्छन् र हतारमा त्यो फर्मुला आफूमा नै प्रयोग गर्छन्। बेहोस भएपछि बिउजेर हेर्दा कर्नरले आफ्नो हात फेरि पलाएको पाउँछन्। राथा भेटेरन एडमिनिस्ट्रेसन हस्पिटल जाँदै गरेको थाहा पाएर कर्नर उसलाई रोक्न जान्छन्। त्यति बेलासम्म लिजार्डको जस्तो उनको पनि शरीर हरियो र छाला पनि लिजार्डकै जस्तै बन्न थालिसकेको हुन्छ। विलियम्सबर्ग ब्रिज पुग्दासम्म कर्नर्स माउसुली र मान्छेको क्रस बनिसकेका हुन्छन्, जुन निकै हिंस्रक र आक्रामक हुन्छ। र राथाको सँगै अरू कारहरूलाई यताउता फ्याँक्दै हिँड्छन्। पिटर, जो आफूलाई अब स्पाइडरम्यान भन्न थालेका हुन्छन्, त्यहाँ पुग्छन् र एक एक कारलाई आफ्नो माकुराको डोरीले पक्रिँदै हिँड्छन्। यही बेला एउटा बालकलाई पिटरले निकै बहादुरीपूर्ण तरिकाले बचाउँछन् र त्यो बालकको बुबाले तिमी को हौ भनेर सोद्धा आफू स्पाइडरम्यान भएको बताउँछन्। यता पुलिसले स्पाइडरम्यानलाई पक्रिने वारेन्ट निकाल्छ।
पिटर अस्कर्पमा कर्नरसँग भेट्न जान्छन्। कर्नरसँग भेटेर कुरा गर्दा पिटरलाई शङ्का लाग्छ कि त्यो लिजार्ड कर्नर नै हुनुपर्छ। उनले यो कुरा पुलिस अफिसर जर्ज स्टेसीलाई सुनाउँछन्, तर पुलिसले पिटरको कुरा पत्याउँदैनन्। त्यसपछि पिटर लिजार्डहरूलाई पछ्याउँदै नालीमा पुग्छन् र लिजार्डको प्रुफ देखाउन एउटा क्यामेरा जोडेर लिजार्डलाई पक्रिने जाल बनाउँछन्। नालीभित्र डाक्टर कर्नरले आफूमाथि फेरि लिजार्ड बन्ने फर्मुला प्रयोग गर्छन् र यसपालि झन् धेरै डोजमा सिरम युज गर्छन्। स्पाइडरम्यानले एकचोटि आफूलाई रोकेको रिसले लिजार्डले स्पाइडरम्यानलाई आक्रमण गर्छन् अनि दुवैजना लड्न थाल्छन् र स्पाइडरम्यान त्यहाँबाट बचेर उम्कन्छन्। लिजार्डले फ्याँकिएको क्यामेराको पुरानो फुटेजबाट स्पाइडरम्यान असलमा पिटर नै भएको थाहा पाउँछन्। यता चोट लागेका पिटर ग्वेनको घरमा जान्छन्। पिटर आफूले आफ्नो बुबाको सेक्रेट इक्वेसन दिएको कारणले नै डाक्टर कर्नर लिजार्ड बनेको कुरा सुनाउँछन् र आफूले नै लिजार्डलाई रोक्नुपर्ने आफ्नो जिम्मेवारी हो भन्छन्। क्यामेराको फुटेज हेरेर लिजार्ड पिटरलाई खोज्दै स्कुल पुग्छन् र त्यहाँ पनि उनीहरूको लडाईँ हुन्छ। स्पाइडरम्यानले डाक्टर कर्नरलाई सम्झाउन खोज्छन्, तर लिजार्ड भने सबै मानिसलाई कमजोरीबाट मुक्ति दिने कुरा गर्छन्। स्पाइडरम्यान लिजार्डलाई खोज्दै नालीमा जान्छन् र यता ग्वेनलाई फोनमा अस्कप कम्पनीमा गएर एन्टिडोट बनाउन भन्छन्। नालीभित्र डाक्टर कर्नरले काम गर्ने ठाउँमा पुगेर हेर्दा डाक्टर कर्नरले सबै मानिसलाई आफू जस्तै लिजार्ड बनाउने प्लान गरेको र अस्कप टावरबाट एउटा केमिकलको ठूलो धुवाँ हावामा फैलाउन लागेको थाहा पाउँछन्। यता पुलिसले स्पाइडरम्यान र लिजर्ड दुवैको खोजी सुरु गरिसकेको हुन्छ। पुलिससँगको लडाईँमा लिजर्डले मानिसलाई लिजर्ड बनाउने ड्रग हावामा छर्छन्, जसको कारणले उनीहरू पनि लिजार्ड बन्छन्। उता अस्क्रपमा ग्वेन एन्टिडोट बनाउँदै हुन्छन्। त्यति बेला पिटरले फोन गरेर लिजर्ड त्यतै आउँदै गरेको छ र तिमी त्यहाँबाट निक्लिहाल भन्छन्। तर ग्वेनले एन्टिडोट बनाउन अझै केही समय बाँकी रहेको हुँदा बरु अरू सबै मानिसलाई म निकालिदिन्छु, तर म निक्लिन्न भनेर त्यहीँ बस्छिन्। स्पाइडरम्यान हतार हतार अस्कप कम्पनीतिर जाँदै हुन्छन्। त्यति नै बेला पुलिसले उनलाई पक्रिन्छ। पुलिस अफिसर क्याप्टेन स्टेसीले स्पाइडरम्यानको मास्क हटाउँछन् र थाहा पाउँछन् कि स्पाइडरम्यान पिटर पार्कर नै हुन् र उनलाई आत्मसमर्पण गर्न भन्छन्। तर पिटरले उनकी छोरी ग्वेन अस्कपमा भएको र आफू उनलाई बचाउन जान लागेको कुरा सुनाउँछन् र त्यहाँबाट भाग्छन्। भाग्ने बेलामा पुलिसको आक्रमणबाट पिटरलाई चोट लाग्छ। लिजर्ड अस्कप टावरमा पुग्छन्। ग्वेन त्यहीँ लुकेर एन्टिडोट बनाउँदै हुन्छन्। लिजर्डले सबै मानिसलाई आफू जस्तै लिजर्ड बनाउने प्लान गरेर अस्कप टावरबाट एउटा केमिकलको ठूलो धुवाँ छाड्ने प्लान गर्छ। पुलिसबाट भाग्ने बेलामा स्पाइडरम्यानलाई चोट लागेको हुन्छ र पनि उनी अस्कप टावरतिर जाँदै हुन्छन्। टिभीमा त्यो देखेर आफ्नो स्पाइडरम्यानले पहिले बचाएको बच्चाको बुबाले क्रेन तयार गरिदिन्छन्, जसको मद्दतले स्पाइडरम्यान अस्कप पुग्छन्। ग्वेनले बनाएको एन्टिडोट आफ्नो बुबा जर्जलाई दिन्छन्। अस्कप टावरको टुप्पामा लिजर्डले आफ्नो केमिकल लोड गर्छन्। त्यति नै बेला स्पाइडरम्यान र उसको लडाईँ सुरु हुन्छ। लडाईँको बेला क्याप्टेन जर्जले पनि पिटरको मद्दत गर्छन् र ग्वेनले दिएको एन्टिडोट पिटरलाई दिन्छन्। लिजर्डले क्याप्टेन स्टेसीलाई गम्भीर चोट पुर्याउँछ। पिटरले एन्टिडोटलाई हावामा फैलाउँछन्, जसको कारण लिजर्ड फेरि डाक्टर कर्नरको रूपमा फर्किन्छ र फर्किँदै गर्दा पिटरलाई टावरबाट खस्न पनि बचाउँछ। यता क्याप्टेन स्टेसी भने घाइते भइसकेका हुन्छन्। मर्नु अगाडि यो सहरलाई स्पाइडरम्यानको खाँचो रहेको तर ग्वेनबाट भने पर नै रहन बाचा गराउँछन् ताकि ग्वेनलाई कुनै खतरा नहोस्। डाक्टर कर्टिस पक्राउ पर्छन् र उनलाई जेल पठाइन्छ। मर्नु अगाडि क्याप्टेन स्टेसीसँग बाचा गरेकाले सुरुमा पिटर ग्वेनबाट पर नै रहन्छन्। पछि भने स्कुलमा ग्वेनसँग आफूले उनको बुबासँग गरेको बाचा पूरा गर्न नसक्ने सङ्केत गर्छन्।
अन्तिममा एक मिड क्रेडिट सिनमा एउटा जेलभित्र डाक्टर कर्नर्सलाई कोही अपरिचित मानिस भेट्न आउँछ र पिटरलाई आफ्नो बुबाको बारेमा कर्नरले केही भन्यो कि नै भनेर सोध्छ। कर्नरले रिसाएर पिटरलाई केही नभनेको र उसलाई एक्लै छाड्नु पर्ने भन्छन्। त्यो मानिस त्यहीँबाट हराउँछ। तपाईँलाई यो मुभी कस्तो लाग्यो? यस्तै यस्तै अन्य सामग्रीहरू हेर्नलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।